कसैको लाउँदैन।
म त यहाँ सुतेर छु है,
तपाईँको मोबाइल खस्ला खस्ला जस्तो भएको थियो त अघि।
खसेर खसेर ड्याममा पछाडि पछि आवाज आएर निस्केको नि आफ्नो यहाँ मोबाइल।
मैले दिदीलाई भनिवरी गएको थिएँ, अर्जुन दाइ निदाउनु निदाउनु आँटेको छ है भनेर।
बहिनी मेरो मोबाइल कत्रो आवाजले खस्यो भनिदिनु त, ड्याममा मोबाइल खसेर।
हो नि, हो है।
अनि त्यहाँबाट त एकछिन निदान लाग्थेँ, फेरि के भन्ने ठाउँबाट फोन आयो, के त्यो बहिनीको भने
खानेपानी आएको हो, हेर्नु त मुनि तर्र चुको छ हो।
हो पानी आएछ, पानी हो, पानी आएको, पानी खेर गयो।
कत्रो साह्रो हो भने। ल ल म जान्छु।
अनि
यो कपडा चाहिँ पट्टाएँ मैले, माथिबाट सुकाएको जुन मजाले।
यस्तो कपडा पट्याएर यस्तो पनि कोट पट्याएर हिँड्ने यहाँ विजय गुरुङको कोट त खत्तम भइहाल्यो नि, यसरी गर्ने होइन नि त। कोट त पट्याइहाल्यो भने यस्तो गरेर दुईपट्टिबाट यहाँ यस्तो गर्ने, अनि ठ्याक्कै यसरी सर्लक्क यसरी राखिदिने, राखिहाल्यो भने ल यस्तो गर्ने हो। अनि बिग्रिँदैन कि ह्याङ्गरमा हालिदिइहाल्ने हो कि कोट त।
ह्याङ्गरमा राख्नुहुन्छ आउने बित्तिकै उहाँले चाहिँ।
तिमीले चाहिँ राख्नु नहुने र यो टी सर्ट पट्याएको यस्तो दामी, हेरे जे पनि काम चाहिँ जानेकै हो।
म त त्यस्तो सक्दिनँ।
मलाई यति हाँसो टेहारा कासमत गर्ने मान्छेले गसमा त्यहाँ पछि पछि बढाएर भ्याइसक्यो। अब
होइन नि, यो एकचोटि पानी हाल्यो नि त हामीले यहाँनिर, पानी हालेर यो सफा गर्छ क्या यहाँनिर। अनि पानी हालिसकेपछि यसकै खोस्रेर बालुवा निक्लिन्छ क्या। अनि यो सुकेपछि चाहिँ जहिले पनि बढाल्नुपर्छ नि त, जहिले पनि बढाल्छु क्या म। यस्तो
बाउरी चाहिँ कस्तो पर्ला के, बाउरी कस्तो पर्ला के पेन्सनको दुलहन।
कस्तो अरे व्यञ्जनको दुलहन, त्यतिखेर त म बुढी भइसकेको हुन्छु, जेसुकै गर्छ।
त्यस्तो हुँदैन नि, त्यस्तो मान्छे त्यस्तै किचकिची भइरहन्छ। किन भन्नु त?
किचकिचे छैन है म त, कहाँ किचकिचे, त्यस्तो त त्यस्तो साह्रो किचकिच त कस्तो ल भन्छ भने नि, ओ दिदी यो भएन भनेर एकछिनमै देखाउँछ, यस्तो गर्छ। कहिले म त्यस्तो गर्छु कहिले भन्दिनँ है, त्यस्तो त जीवनमै म बरु कोही कोही बेलामा चाहिँ नगरिकन दिदी यो है भनेर भन्छु मैले, दिदी है दिदी तपाईँलाई प्रायः मैले भन्छु नि, किनभने दिदीले गर्नेसम्म गर्छ, नगरेको चित्त बुझेन भने म दिदीलाई फेरि तुरुन्तै भनिहाल्छु।
त्यस्तो त भएन। मनमै छ। हजुर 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 हजुर, पेटमा पाप छैन।
पाप छैन, म चाहिँ फेरि त्यस्तो खालको मान्छे, तर त्यो किचकिच क्याचाङ क्याचाङ चाहिँ गर्दिनँ भने। हेर बिहोरा नभएको नक्कली हाँसो के, एकदम नक्कली हाँसो हो नि यो। यस्तो नराम्रो बोयफले। अब खसीको मासु लिन जाने, धेरै नाटक नगर्ने। आज सबै पुस्या यो प्लान्टहरू जम्मै।
तरकारी जम्मै थिए, तर पनि जहिले खान मन नभएर जाने मात्रै हो।
के भयो काली, खाइसक्यो? ल म हात धोइदिन्छु।
उसलाई फेरि तरकारी पर्लै मिठो लागेर आज दाल सोधेर सोधै गरेको थिएँ।
मिसकाले खाइसक्यो, यहाँ पानी पानी भएछ त यहाँ।
कति पल्ला पारे कपडा फेरि आमै प्यान्ट पनि कस्तो राम्रो पट्याएर छ नि त।
अर्जुन दाइले गर्ने,
प्यान्ट पट्याउने स्टाइल होइन यस्तो कहीँ देखाएको छैन है, तपाईँहरूले देखाएको छैन।
मैले जति सकेँ त्यति गरेँ भने बिहोरा नभयो। कसरी पटाउँछ त नि,
यो आइरन लगाएको भाप देखेपछि त्यसरी प्यान्ट पटाउँछ त, चट्ट लगाएर यस्तो गरेर ठ्याक्क यसरी ठ्याक्क यस्तो गर्ने, अब
कस्तो राम्रो पटाउँछ तर अर्जुन दाइले कपडा चाहिँ।
यस्तो गर्ने, अनि ट्याक्क लगाएर सर्लक्क बनाएर यसरी अनि ठ्याक्क यसरी राख्ने।
ए सर्ट पनि दामी पटाएको छु मैले त, त्यो जसरी हुन्छ त्यसरी नै गर्ने त हो नि।
सर्ट पनि यस्तो राम्रो पठाएको छ हेर्न।
को कसले पटाउनुहुन्छ यस्तो भन्दिनँ है, म चाहिँ ऱ्यान्डम हो फेरि। उता नि फेरि उहीँ जानुपर्छ नि त उसलाई, बेहोरा नभएको के, त्यहाँ बसेर गर्नुहुन्छ क्या दाइले चाहिँ, यहाँ सजिलो लाग्छ अरे कि।
को आयो फेरि?
आयो होला नि पठाएको भाइ हो, होइन होला उतापट्टि जस्तो छ।
हो होइन, यहाँ दुई चारजना मान्छे छन्, धेरै हरान लाउनु काम सुन्दैन भनेर होला।
ज्वाइँ छक्कै पर्छ होला आज त, हो काइनले त पक्कै नै यस्तो गर्दैन, यो कसले गरे रहेछ भनेर छक्कै पर्ला बेहोस होला। कस्तो मजाले पठाउँछ नि यो अर्जुन दाइले, हेर्नु न। तपाईँ त तर पहिला कपडा पसलमा काम गरेकोहरूलाई मात्रै आउने होइन यस्तो?
अनि मैले कपडा पसलमा काम गर्ने त,
कसम गरेको हो साँच्ची?
अनि से अहिले कति बालादेखि गरेको मैले कपडा पसलमा काम,
ए त्यही भएर त कस्तो मजाले पटाउनुहुन्छ क्या।
टी सर्टहरू पट्यो।
तर मेरो पापाले पनि दामी पटाउनुहुन्छ है, नानाहरू चाहिँ लुगाहरू यसरी नै मजाले पटाएर राख्नुहुन्छ। अनि आमा र म चाहिँ सेम हो फेरि, छोरी र मेरो बाटुली शेर्पा र म चाहिँ सेम हो फेरि। पापाले चाहिँ दामी पटाउनुहुन्छ पहिल्यैदेखिको, चटक्कै हो यसरी नै पटाएर टक टक राख्नुहुन्छ क्या सर्टहरू, अहिले पनि मजाले पटाउनुहुन्छ।
अब यति साह्रो चाहिँ गर्दिनँ है लु, म चाहिँ मेरो टाइम मात्रै वेस्ट हुन्छ। आमा हेर्नु न यहाँ क्या मजाले पटाएको, अब
यसरी पटाउने है लुगा त।
नै खतरा पटाइदिएको नि
अनि पो आइरन नलाए पनि केही फरक पर्दैन कि।
है।
अनि यसरी यस्तोलाई त टक्क धोएर यस्तो राम्रो राम्रो लुगा त धोएर हातले धोएर सर्लक्क पानी तरेर
यो हातले धोएको त हो नि आज मैले।
देखाएको थिएँ मैले। फुइँ फुइँ मिसिनमा घुमिरहेको थिएँ, अब हातले पट्यायो भनेर लगाइदिने कि।
हेर्नु त है। आहा, अनि खोइ त नि अहिलेसम्म काटेको।
अब काटिसकेँ मैले सबै कुराहरू गरिसकेँ। हेरौँ यस्तो पो मासु हुन्छ त। अनि म त डाँडा गएको त झन्नै बेहोस भएको मासु देखेर तिनवटा पसल गएँ, तिनटै पसल राम्रो नपाएँ कि।
त्यो चाहिँ गुरुङ सरले ल्याउनु भएको।
बोकेको त केही पनि हुँदैन नि।
अँ, खसीको मासु खाने अरे आज, एकदमै उयो भएको छ अरे क्या।
मलाई मैले बनाउनु पर्ने नि होइन, मेरो ज्वाइँलाई धेरै माया।
खुट्टा हेर्नु।
जुरेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा।
रातै रातैमा तिम्रो बातै बातैमा।
मेरो यहाँ मेरो भाइहरू है सबै। अनि ल अरूलाई देखाउनु न, केशवलाई पनि देखाउनु न, केशवलाई देखाउनु न।
ह्यान्डसम भाइहरू
केसे यहाँ काले
ल छिटो है गर्ने, काले केसे बिजी छ।
कति गर्ने के गर्नु पर्ने
तपाईँ पहिला गर्नु त त्यहाँ। मेथी भेट्यो एकछिन है, ल्वाङ यहाँ छ होला हौ।
भेटेँ नि। सिका बाह्र के
ल एकछिन है, ल्वाङ ए हो लु हेर्नु, हेर्नु त एकचोटि।
ए रहेछ त नि है। मेरो त अब यस्तो हुन्छ कि जिन्दगी।
है
हेर टिमुलाई त्यस्तो भन्थेँ नि कि
ए टिमुर रहेछ त, खोइ हेरौँ न। ओहो टिमुर रहेछ, टिमुर रहेछ। एकछिन है दाइ, ल्वाङको बट्टा तपाईँले कहाँ राख्नुभयो अघि झिकेर?
लङ सिग्नलको यो बट्टा पनि त्यहाँ छ हेर, त्यहाँ एउटै लगाउँछ गाइमा नरहेछ, पर्दैन नभए नि हुन्छ।
अँ यहाँ छ होइन? ए त्यसो भए छैन दाइ, ल्वाङ छैन, छैन त्यसो भए। अँ सक्यो।
इलाङ्ची भएपछि हुन्छ कि
इलाइची भनेको दानावाला होइन, गेडीवाला?
इलाङ्ची हजुर। अनि मरिच छ, इलाङ्ची छ, दालचिनी छ, भइहाल्यो।
खै छ नि त टाउको।
त्यो ढकनी कहाँ छ?
ढोका नि त्यहीँ छ होला।
सानो बनाएर
छ।
अब कस्तो हुन्छ है अब आजको चाहिँ
आज चाहिँ उहाँले मटन करी बनाउँदै हुनुहुन्छ कराईमा, म चाहिँ कुकरमा गर्थेँ। म चाहिँ सादा बनाउँछु भने प्याज स्याज नलगाइकन, दाजुले चाहिँ आज आफ्नो स्टाइल प्याज स्याज लगाएर मस्तसँगले बनाइदिनुहुन्छ।
कुकरमा त त्यो कालो नपाउने अबि लगाउनु पर्छ प्याज त
अब यो खसीको बास्नाले मलाई आज भात रुच्दैन, सायद म चाहिँ फास्टिङै हुन सक्नु पनि सक्छु भनिदिएको मात्रै।
त्यस्तै नभने कि
बिहानको तरकारीहरू मसँग टन्नै छ, यी सबै छ, यो सबै छोपेर राखेको छु। अब यो चाहिँ ऊ लाउनु भयो दाजुले, के अरे मेथीको गेडो।
मेथी बेल्ला एकैछिन।
अब यो गेडा गेडीहरू के के को गेडो, जेठा साइला काइला माइला हाइला सबै गेडोहरू पड्काउनुहुन्छ उहाँ दाजुले चाहिँ। तेजपत्ता ल्याउँछु भनेको थिएँ, तेजपत्ता बिर्सिनु भएछ।
अब ल्याउने, अब म भोलि पर्सि गएर होलसेलबाट एक झोला ल्याएर राख्नुपर्छ, त्यो बिग्रिँदैन कहिले नि।
धेरै लिएर के काम नि अनि? छनु त सायद यहाँ होला हौ तेजपत्ता।
के कहिले उता आउँछ
दाइ यो पोका पोकामा के होला है? छैन दाजु यहाँ त तेजपत्ता छैन, छैन।
छैन, छोड्दैन, भोलि पर्सि गएर नमाछिनी पुग्यो सय भेटेर मान्छे नखाने जस्तो भने मान्छेले यही त खान पाएँ। कति मान्छेलाई कति हुन्छ
भयो कालो भइसक्यो, हाल्नु नकराउनु धेरै।
यो त उछिटिन्छ नि त नि।
अब मासु झ्वाइँ होला होइन, के के हो?
पहिला प्याज हाल्छु नि, यसमा तेजपत्ता हालेर अनि तेजपत्ता बारेर प्याज हाल्नु पर्छ।
ए
तेजपत्ता नभए पनि चल्छ।
त्यो दामी बनाउनुहुन्छ है अर्जुन दाजु।
फुल छ कपालमा हाँसेर बोलेर लाउमाया चल्छ नेपालमा भनेको थिएँ कि।
कस्तो अरे?
फुल छ कपालमा हाँसेर बोलेर लाउमाया चल्छ नेपालमा अरे कि।
होइन, आफ्नो उयो हुन्छ, राम्रो बनाउनुहुन्छ त, यस्तो गरिदिन्छ अनि।
त्यो चाहिँ उचाला त म यहाँ
यो दाजुको मिरमिरे आँखा मिरमिरे नधुइकन
अबै कस्तो राम्रो ल्याउनु भएको यस्तो भन्दैन
आँखा। आमा बस्दै बस्छ छ त दाजु, दामी हो यो मासु, दामी हो यो।
नत्र मलाई चाहिँ मन लागेन। धेरैमा सानो माथि
ला ला ला
पुग्यो भोलि हिजो जाँदाखेरि
तपाईँ र म एउटा गीत रेकर्ड गर्नु पर्ला हौ दाजु, मेरो होप एकदमै इच्छा छ क्या गीत रेकर्ड गर्ने। ए यो दाजुको
कले काठी नकले पिङ्गो बा, नकले पिङ्गो बा, नकले पिङ्गो बा, आज सँगै हो भोलि त कहाँ हो कहाँ नरमायालु,
नरौ मायालु, ए त कहाँ हो कहाँ नरौ मायालु।
भोलि त कहाँ हो कहाँ नरमायालु। आज चाहिँ म खसीको मासु बनाउँदैछु मेरो ज्वाइँको लागि।
कस्तो के हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु है दाजु।
बनाउँछु कस्तो छ हजुरलाई देखाउँदै जान्छ।
फेरि गाउँदै यो दाजुको मेरे आँखा, मेरे मेरे आँखा,
मेरे मेरे आँखा बिगारे दिमाग नरमायालु,
नरौ मायालु, ए मेरे आँखा, मेरे मेरे आँखा,
मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगारे दिमाग नरमायालु।
नरो मायालु। कस्तो राम्रो छ यो गीत, कस्तो मनपर्छ मलाई त यो गीत।
अब हाम्रो पालाको हो नि त यो, यसमा राख्नु है, यो चाहिँ किन भनेर यस्तो राख्ने राम्रो हुन्छ।
अँ त्यसैमा राख्नु न।
ल यो डिलिट नगर है, मेरो ठिकठाक बनाउनुपर्छ यो गीत, यस्तो गरेको राम्रो आउँछ।
ल हो नि। अस्ति नै के अर्जुन दाइ र म लाइभ बसेको होइन, यस्तो हाँस उठेको, म त कम्ती हाँस उठेको होइन।
दिनभर मलाई त हाँसेको थिएँ, रिस उठेको थियो मलाई चाहिँ।
अनि यस्तो नि त टिकटकमा अब म पनि त्यस्तो एक्टिभ छुइनँ नि त दाजु, थाहा पनि छैन नि त मलाई सबै थोकको।
हजुर
ए सला दामी भएछ ल है अर्जुन दाजुको यो हजनी
यस्तो भन्नुहुन्छ, तर मासु नै राम्रो ल्याउनु भएको नि नारायण।
हो। मान्छे नराम्रो भयो भने तर है मासुहरू चाहिँ यस्तो तरकारी सरकारी हो
मान्छे त साह्रै नराम्रो हो नि, तिम्रो छाला मात्र सेतो हो, तिम्रो भन्दा ज्वाइँको बनाउनु पऱ्यो के को।
होइन, तर बिहोरा चाहिँ छैन नि त उहाँको।
अह
मेरो बिहोरा राम्रो छ क्या एकदमै। हाई हाई पानी तताइदिएको छु है मैले दाजु। ल
धन्न राखेको पऱ्यो।
यस्तो बोल्छ
अरूले भए निकाली छैन थियो।
यो कहाँ राख्छ?
यता उता उता त्यो बाटामा उता सबै अब चाहिँ
अब एकदम पर भुटेर मसला तसला सबै, त्यसो भए म गोलभेडा लाउँदिनँ है, खसी मासु पनि मलाई गोलभेडा लाउँदिनँ।
म चाहिँ यस्तो डिजाइनले बनाउँदिनँ, अर्कै डिजाइन हुन्छ मेरो चाहिँ, प्लेन व्हाइट कलरको हुन्छ है, रङ्गी चङ्गी हुँदैन
ज्वाइँलाई दुई पिस चाख्न दिन्छु, मासु धेरै भइहाल्छ।
हो। अब बोसो ल गुरुङे
तर साह्रै राम्रो ल्याउनु भएको मेरो ज्वाइँले। जयनारायण यहाँ आउनु त।
ऊ चाहिँ फेरि के गर्दैछ र, त्यही फुल मसला नै हो नि।
के गर्नु तपाईँ? भर्खर मिलाएको जम्मै गरिसकेको क्या।
मिला मैले त्यत्रो भनेर गमला चाहिँ चेन्ज नगर्नु भने नि के
बिचरा काम गर्दा गर्दा थाकेको हुन्छ। लाउनु न,
के
हात धुनु पर्यो नि होइन,
यत्रो हात धुनु पऱ्यो नि त।
अँ भित्र हिँड्नु न, चाखिहाल्नुहुन्छ नि।
हातलाई दिउँ भने पनि पानी लिएर जानुपर्छ हौ, त्यो टाँसिसक्यो।
त्यहाँ पानी उमालिदिएको छु दाजु मैले, हो त्यहाँ। ल चाख्नुहुन्छ गुरुङ सरले चाहिँ कस्तो भएछ उहाँहरूको प्रोडक्ट।
तर पाक्नु चाहिँ पाएको छैन है।
अँ त्यही त पकाउनु धेरै पकाउनु पानी हालेँ क्या मैले।
पानी भकभक उमालिदिएको थिएँ मैले अघि भर्खर।
अब यति पाक्दा हो त ठिक्क हुन्छ है।
यो मासु यस्तो सलिड छ,
हजुर
राम्रो मासु पनि राम्रो थियो कि
दामी भयो होला। ल यो छोपिदिउँ दाजु।
खानुहुन्छ।
खै देखाउनु न।
छोपिदियो छोपिदियो छोपिदियो।
यो चाहिँ चट्टै ह्याकुलाको पार्ट छ यो चाहिँ।
ए हेकुला हो
यस्तो राम्रो कि
यो चाहिँ ह्याकुला।
यो।
यस्तो राम्रो नि त खसी मासु खाने भने यस्तै हो कि। खै त्यो कस्तो भएको छ होइन ढाली भन्नु न, ठाउँ पनि देखाइदियो मान्छेको भनेको सबै धेरै
दामी।
साँच्चीकै हो कि बनाउँछ मैले त खसी मासु त।
बबाल
मेरो एउटा साथी छ, कहिले होटलमा खाना जानु मान्दैन कि, मैले तिमीले मासु पकाएर तिम्रो घरमा लिएर जानुपर्छ होटलमा जाने खसी मासु चाहिँ मैले माछा र खसीको मासु चाहिँ तिमीले बनाएर लिएर जाने भन्छ।
तर तपाईँले तरकारीहरू चाहिँ दामी बनाउनु चाहिँ बनाउँछ, मिठो बनाउँछ, अल्छी गर्छ बिचरा।
अलि अल्छी गर्छु है।
हुन त यस्तो अब बिचरा पहिलाको जस्तो अब सबै दिन एकै नासको हुँदैन शरीर होइन।
पहिला नि त मैले मेरो बहिनी मै हो बाङ्सेन जहाँ गयो भने ती कमला ड्युटी म हुन्थ्यो,
पहिला पहिला चाहिँ निकै नै बनाउनुहुन्थ्यो दाजुले, पुरै बनाउनुहुन्थ्यो। अहिले चाहिँ अब अल्छी गर्नुहुन्छ, प्राय अल्छी गर्नुहुन्छ। त्यो चाहिँ किन निकालेको त्यो उता साइडमा चाहिँ?
त्यहाँ राखेँ कि मैले खानु।
खानु न तपाईँ पनि।
अहिले त कहाँ गरिसकेँ म।
देखेको छु यो।
तरकारी हाल्नु अनि
पहिला नमस्कारहरू गर्नु परेन,
गर्नु न, के के गर्नु, खिचिसकेको छु त।
त्यो खिच न हो। ल नमस्ते, हाम्रो बिएम फ्यामिली 22मा है अर्जुन दाई।
हेलो नमस्ते सबैजनालाई स्वागत छ।
कहिले काहीँ हुन्छ त्यो।
अनि त्यस्तै हो, तातो ज्याकेटहरू खोल्दाखेरि एक्कासी चिसो परेर के यो।
अनि मैले आज जहिले कुन कलर लाउनु भयो, म चाहिँ व्हाइट बेस लगाएको छु होइन।
यो चाहिँ मेरो खल्पीको अचार अलिकति खानु राखेको थिएँ, को को खाने हो भनिहाल्ने।
म त खाइदिएँ।
तपाईँलाई पनि चाहिन्छ, ज्वाइँलाई चाहिँदैन, मलाई एउटा सानो हान्थेँ अनि तिमी खाऊ न।
हो,
अनि सबैजना उनीहरू चुप्पा I love you कडर लभ है।
दाइ यहाँकोलाई मनपर्छ होइन? आज चाहिँ यो हाम्रो दाइले एकदमै
दामी बनाउनु भएको अर्जुन दाजुले चाहिँ। किन है ओहोर र दोहोर गरेको होला है, काम नपाएर काट्नु काट्नु भन्दै गइसकेँ।
काट्नु है काट्नु भन्दै गयो।
तपाईँ नखानु गुरु सर?
लगाइदियो सानो
हो, यो खाने यति ल।
दाइलाई
अर्जुन दाजु खाइहाल्नुहुन्छ नि।
सकेछ त, फेरि बनाउने बेला भएन घरतिर।
होइन, छन् त छ कि यता थाप्नु त, यसको ग्रेभी पनि खानुहुन्छ दाजुले।
दाइले माम किन कम्ती खाएको?
अझै त्यति भए पुगिहाल्छ त, अहिले घटेको छुइनँ नि त।
नखाने रे आज हामी ढिलो नि खाएको नि त खाना।
अनि मैले किनेमाको तरकारी चाहिँ धेरै भएको होइन, हजुर पहिला लाउनु
दाइ लु हजुर लाउनु, आफ्नै हिसाबले लाउनु। नै तपाईँ लाउनु ल।
ल लाउनु है, लाउनु, आफ्नो तरिकाले लाउने।
ल हो। म चाहिँ स्किन मनपर्छ।
दाजुले बनाउनु भएको यो चाहिँ अर्जुन दाजुले,
कस्तो दामी बनाएको छ होइन?
पहिला हजुरले हालिदिनु पर्थ्यो है मलाई।
तपाईँ लाउनु लाउनु लाउनु
गुरुङ सरले आफै लाउनुहुन्छ।
ल भाइ म चाहिँ यति भए पुग्छ, किन भन्नु त मेरो यहाँ किनेमाको तरकारी पनि छ है।
हो।
ल हजुर खानु है, यसमा हाल्नु नि ज्वाइँ, यसमा
म होइन, मलाई चाहिँ यो के अरे
सालो है। मलाई चाहिँ प्रेसर कुकरमा पेलक्क भन्दा मलाई कराईमा बना, अनि अझ कसौडी ल्याउनु पर्छ कि, कसौडी त सेतो व्हाइट कलरको कसौडी छ कि त्यसमा बनाउँछु म, यस्तो दामी बनाउँछु।
यस्तो रङ्गी चङ्गी है।
यसो राख्छु होइन।
खानु है ज्वाइँ अनि तपाईँ विशेष गरी होइन।
मेरो चाहिँ यता छ ल मामहरू यता।
उहाँले चाहिँ मटन खानुहुन्न, आज पुरा शाकाहारी भएर कुखुरा फुल पकायो भने त म यहाँ।
नखाने नखाने, मासु त थियो तर नखाएको मैले, कहिले काहीँ भेज पनि खानु।
दाजु हड्डी चाहिँ यहाँ राख्नुहोस् ल, यहाँनिर ल।
हस्। यो मायाको मेरे
लु
मेरे मेरे
मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगारे दिमाग नरौ मायालु।
नरो मायालु अघि गाउँदै हामी त उयो पकाएको नि त, यो कस्तो राम्रो छ नि त यो गीत है।
हामीले त्यस्तै गरेको गीतभरि कहाँबाट सम्झँदै कि उसले मैले बिर्सिसकेको थिएँ होइन।
म त खाएँ तपाईँहरू गाउनु।
भन्दै सबैजनालाई एकदम धेरै माया, देश विदेश हुनेहरू जब त्यहाँ जति नै कति के के भइरहेछ त्यो कुराले हाम्रो नेपालीलाई केही असर नपरोस् है। अनि एकदम धेरै माया नेपाली दाजुभाइ सुख पाएर जानुभयो होइन। पहिलाको हाम्रो यहाँको मान्छे धेरै राम्रो राम्रो भएर सबैजना देश विदेशमा त्यसरी बस्न परेको छ होइन। सबैले सुख छ भन्नु नि पर्दैन। कति हाम्रो साथी खान हजुर खान, कति साथीभाइ हाम्रो कति आफ्नो आफन्तहरू कस्तो हालतमा आएको छ, कस्तो हालतमा गएको छ, कस्तो गरेको छ, त्यहाँ गएर कति बिचल्ली परेको छ, कति उ गरेको छ त त्यहाँ बसेर दुई पिस पाउरोटी खाएर 12 घन्टा काम गर्ने चाहिँ थाहा छ है जिन्दगीमा।
खानु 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 न, बोल्नुहुन्छ हो,
अब सबैजना अमेरिका लन्डन मात्रै गएको छैनन् होइन, सबैको पढ लेखाइ छैन, कोही लेबरमा कोही देबरमा कोही केमा, सबैजना काम गर्नुभएको साथीभाइले पनि सुख पाओस् है, एकदमै राम्रो होस्।
त्यो चाहिँ सही हो एकदमै।
तपाईँहरू पनि एकदम धेरै दुःख नपाओस् मेरो भाइ बहिनीहरू। अब बाँचुन्जेल राम्रै लाउने मिठै खानु भएन।
बाचुन्जेल मिठो खाने
अनि यहाँ सुन्नु त तपाईँहरू त्यस्तो साह्रै कष्ट छ भने जस्तो छ भने त्यहाँ चढाउने भेडा बाख्रा र त्यहाँ गर्ने खेती किसान, त्यहाँ गर्ने फुल गोड्ने सबै आफ्नै नेपालमा आएर अब नयाँ सरकारले जस्तो हुन्छ मैले 30,000 भए पनि जसरी पनि पुग्न सक्ने स्थिति आउँछ। तर मेरो भाइ बहिनी मेरो आफ्नो आफन्त हाम्रो परिवारहरू जति नै हाम्रो भिडियो हेर्ने मात्रै हेर्ने नहेर्ने सबैजनाले कसरी दुःख नपाओस्, सबै पढ्ने सबै नर्स छैन, सबै डक्टर छैन, सबैजना उ गर्ने छैन, त्यो ठाउँमा गएर पनि दुःख पाउने कति छ नि, ए हुन्छ नि मान्छेहरूको कति कुरा छ।
सही हो। हो नि। खानु खानु गुरु सर।
अनि त्यही भएर खानु सरी है, म मेरो ज्वाइँलाई खाना खानिदिइहाल्छ ल,
खाऊ
साह्रै अरुण दाले बोल्दै थियो नि, तपाईँ चाहिँ खाने
अन्त म त बोल्दैछु हजुर।
लु लु हजुर आउनु ल हजुरले है ल।
ल खाएकोलाई धन्यवाद, नखाएकोलाई एकदम धेरै धेरै सँगै खान मन छ, आउनु स्वागत छ। हाम्रो घरको दरवाजा र दिलको ढोका सबै खुल्ला छ, आउन सक्नुहुन्छ।
दामी।
एक छाक भात सँगै बसेर खाँदाखेरि हामी पनि सानो हुँदैनौँ, एकदमै रमाइलो।
त्यस्तो हो नि।
मेरोमा पनि यहाँ पनि सबैजना आएर सबैलाई हामीले एक्साइटेड नै बनाएर एकदम ह्याप्पी बनाएर खुसी बनाएर पठाएको छौँ सबैलाई।
आज चाहिँ खसीको ह्याकुला
खाएँ हजुर,
सुप हालेर खानु है अरुण दाजु।
ज्वाइँलाई पनि खान्छु, मेरो नानी बाबुलाई चाहिन्छ भोलि भोलि होइन।
यस्तो तल खानु।
दामी होइन?
यसरी
काँक्राको अचार लगाइदिन्छु मैले खल्पीको।
त्यति लगाएर खानु
खल्पीको अचार है ज्वाइँलाई कति भयो मासु त नखानु है।
दामी।
म चाहिँ यति खसीको मासु राख्छु, यति चाहिँ किनेमा लागि म यो किनेमा चाहिँ फाल्दिनँ, किनभने मेरो एकदम फेभरेट किनेमा हो।
मेरो पनि हो किनेमा चाहिँ।
तपाईँ म चाहिँ टन्नै किनेमा खाने।
हजुर बस्यो होइन, डल्ले खुर्सानी उयो बेलामा खोर्सानी गरेर राखेको थिएँ। मेरो काली बहिनी असाध्यै भएर
यस्तो बोल्छ होइन।
म यहाँ कति केजी ल्याउँ भने त उता पठाउने यता पठाउने गरेर
अरू दाइ अघि मैले त्यो खसी मासु ल्याउँदाखेरि के भन्ने अरे भनिदिनु न।
पछि भन्छु अहिले एकछिनपछि। होइन खाँदाखेरि चाहिँ खा बेला फेरि मलाई रुच्दैन क्या खाना रिस उठेपछि।
अँ है, यस्तो हाँस उठेको नि आज त बाबा।
त्यसै त
त्यो त
भन्नुभयो हजुरहरूले, विजय गुरुङ जस्तो राम्रो मान्छे कहाँ जन्मिनुहुन्छ भनेर मलाई फोन गरेर भन्नुभएको छ।
अलिकति
धेरै धेरै धन्यवाद है। काहीँ पनि सबैजना राम्रो हुनुहुन्छ।
भित्री बाहिर नि राम्रो छ नि त उहाँ त, च्वाक एकदम निट एन्ड क्लिन हो नि त फेरि मान्छे।
तर चक मात्रै यसलाई के गर्ने होला है मैले?
भित्री पनि निट एन्ड क्लिन, बाहिर पनि निट एन्ड क्लिन, म पनि निट एन्ड
तिम्रो भएको यहाँ तिम्रो के पनि नहालिकन खाने हो त, करेलाको अचार थियो नि, अरू खाना पर्छ यसलाई।
नखाएको आज।
भोलि बिहान हुन्छ होला। हङ हङ हाङ हङ।
साह्रै मिठो बनाएको दाइ।
त्यो पसल नबिर्सिनु है, त्यही जान्छ जहिले पनि। यहाँ सुन्नु न, के अरे यसो भने कि ज्वाइँलाई खसी मासु खानु मन लाग्यो अरे, 450 500 जतिको ल्याएको हुँदैन र भने है। अनि माथि गएँ, त्यो पहेँलो ला भेटेँ, मलाई सेतो लगाएको मन पर्दैन कि, यस्तै पहेँलो भएको मलाई मनपर्छ।
मैले चाहिँ भनेको
गएको एक ठाउँमा अलिअलि पहेँलो ला जस्तो थिएँ, यो करङको उरे केही पनि थिएन कि होइन। त्यही पनि मैले के भने अब तपाईँलाई खसी नै मासु खानु मन लाग्छ उसले भनेको थियो, 750 400को ल्याउनु त भन्यो भने
450को अथवा 550को ल्याउनु भनेको थिएँ।
550को ल्याउनु भनेको थिएँ। कसरी 550 भन्छ, 600 पैसा पठाएको छ होइन। अनि 50 रुपियाँ किलोको 1 केजी प्याज हो, अनि त्यहाँबाट त 130 रुपियाँ केजीको घिरौँला किनिसकेँ होइन।
हो,
अनि जम्मा
बाँकी रह्यो कति?
म बाँकी छ नि त।
कति तपाईँ आफ्नो विश्वास न, अन्त त्यो मासु नै आउँदैन मेरो पालो। अनि त्यहाँबाट मैले जोहे मासु पनि छोडिदिएर हिँडेको कि, जोहे मासु पनि छोडिदिएर हिँडेको त मान्छेले के भन्यो होला बिचरा।
उसलाई पनि थाहा छैन नि त, खसीको मासु 50 किलो उसले खाँदैन, त्यही भएर के।
ए
मैले चाहिँ दुईजना मात्रै खाने, बेन्चन मिस्काले पनि त्यति साह्रो मन पराउँदैन। त्यही माथि यस्तो त्यो मरमसल्लो आएको त बेन्चन मिस्काले खाँदै पनि खाँदैन, सादा टाइपको एकदम होइन।
अनि भोलि बिहान खायो भने
खान त अलिअलि त खाइहाल्छ नै, तर त्यस्तो साह्रो खाँदैन। म त सादा बनाउँछु नि त खसीको मासु चाहिँ के
हजुर तपाईँ सादा बनाइदिनु न आफूले।
बनाएको त नि। पापा मम्मी आउँदा प्रायः हामी सादै बनाउँछौँ नि त प्रायः।
अनि सुन्नुहोस् है, म त होइन त्यहाँबाट
अनि दुईजनालाई पुग्छ होला।
पुरा रिसाएर आएको थियो अरे।
त्यो त
पुरा रिसाएर आएको थियो त। अब पठाएको भए ठ्याक्कै आएको रहेछ नि।
अन्त
आउनु दाजु, म चाहिँ ठ्याक्कै हिँडेर आएको थिएँ कि होइन। आउनु दाजु भने के भन्नु, म अर्जुन दाजु भनेर भन्यो, के भन्न अरे क्या
त्यस्तो भन्ने है बिचरा के भन्ने
भने तपाईँले चाहिँ हौ। अनि त्यहाँ अचार दिनु न, त्यहाँ अचार रेडी गरेर राखेको छु मैले मुनि होइन। ल ल, तर अर्जुन दाले चाहिँ यस्तो त्यो जोखेको चाहिँ नढाँट्नु है, त्यो त्यस्तो नभन्नु, मासु राम्रो थिएन त्यही भएर चाहिँ तपाईँले ल्याइनँ भनेर भनेको थियो है मलाई चाहिँ।
के मासु राम्रो थिएन, मासु राम्रो थिएन, कसले खान्छ
राम्रो थिएन अरे नि त, त्यही भएर चाहिँ ल्याएन, तपाईँले ल्याउनु भयो भइहाल्यो त जस्तो पनि।
3 5 3 5 1400 के अरे तपाईँले कति ल्याउनु भयो?
1300।
1350 भने मासु त्यस्तो। अनि यत्रो चढेर 500 भइसक्यो
भइहाल्यो नि जस्तो भने होइन, खानु मन लागेपछि त खानु पऱ्यो नि त।
त्यो मासु त। भएको जाइन।
तर मेरो अर्जुन दाजुको बानी चाहिँ एकदम राम्रो छ। कस्तो भन्दा नि खोर्सानीहरू, अदुवा, लसुनहरू सबै यो अचारमा युज हुनेहरू सबै दाजुले ल्याउनुहुन्छ। अनि त्यो सुकेको खोर्सानीहरू लिएर आएर यहाँ बोरामा लिएर आएर केलाएर सबै धोइ धाइ गरेर सबै गर्दा गर्दाखेरि यति त्यो खोर्सानी भन्दा पनि फोहोर निक्लिन्छ धेरै है अर्जुन दाजु भन्नु त।
अब त्यो त जम्मै मान्छेले पिसिनमा हाल्नु बोरा फोरा जम्मै मेसिन हाल्नु पऱ्यो, देखाएको छु मैले।
अनि
म त थाहा।
अनि त्यसपछि यहाँ लिएर आएर केलाई तुलाई गरेर सबै गरेर धोइ धाइ गरेर कोसीमा सबै फिजाएर हामीले सुकाएर डालोमा लिएर आएर बल्ल पिसेर हामीले अचारमा युज गर्छौँ।
अनि
अनि त्यसपछि अर्जुन दाले भन्छ, पहिला चाहिँ कति भन्थ्यो अरे दाजु त्यो सुकेको खोर्सानी 3600 कति भन्थ्यो अरे,
अब 2400 2500 त्यस्तो हुँदा हुँदा अहिले त ठ्याक्कै मैले अस्ति कति ल्याएको थिएँ, 4000मा दिएको मलाई।
कतिमा ल्याएको पनि बिर्सेँ मैले पनि। अनि बढेको छ, पुरा बढेको छ।
होला होला।
अनि तेलको भाउ त्यस्तै बढेको छ, 2950।
अनि अर्जुन दाजुले भन्छ वेस्ट त्यत्तिकै किन उयो गर्ने,
बकको भाउ तर यहाँ चाहिँ महँगो रहेछ, के भएर कुकुर थाहा छैन। हाम्रो कपालधारामा 700 लिन्छ बकको, 700 लिन्छ भरेर।
के को यस्तो हामीले चाहिँ अचार बनाउँदाखेरि
हड्डी सड्डी नमिसाउने भएर त्यस्तो गरेर त्यो पनि हो।
कुरकुरे सुर्केरे छाला साला इधर उधर त्यही त हो दाजु।
फेरि उयो म नदिए जाने, म नदिए बिहिन दाइले नदिए जा, राम्रो छालाको मासु लिएर चाहिँ 3 किलो लिएर झन् पठाएको थिएँ। अनि कति हो किलोको भन्यो भने सबै थोक भुँडी सुँडी कलेजो मुटु फियोहरू सबै मिसाएर कुरकुरेहरू मिसाएर भने चाहिँ 15 रुपियाँ किलो थियो होइन।
कहिलेको कुरा?
पर बोल्न दिएन मान्छेलाई,
यस्तो
15 रुपियाँ किलो थियो। अनि मासु मासु छाला भएको मासु मासु 18 रुपियाँ किलो थियो कि राँगो मासु क्षेत्रपाटीमा।
रायोको
अनि त्यहाँ चाहिँ पोलेको एकदम पखाला नपर्ने एकदम सफा राम्रो कलिलो पाडो काटेको पाडाको मासु हुन्थ्यो कि होइन।
मासु खानु।
खाइरहेको छु राम्रा, तपाईँ खानु, तपाईँलाई अलि हालिदिउँ है।
मामा हालिदिउँ दुईजनामा मामा तपाईँलाई?
अबै म त नानी पुग्यो, तर तिमी चाहिँ अलिकति खाएर हो
भयो।
म त भयो किनेमाको अचार कस्तो मिठो भएको, किनेमासँग मुछेर खाएको
यो स्किनीमाको झोला जम्मै सिधै मैले त।
कस्तो मिठो भएको
अबै साह्रो मिठो
हो।
यो किनेमा खाँदाखेरि मैले गीता बहिनी साइली बहिनीहरू सबैजना सबैलाई सम्झेँ। फेरि एउटा के मलाई चन्द्र बाबुले तपाईँ थाहा छैन, चन्द्र बाबुलाई त यहीँ ल्याउने खाने यहाँ हान्थ्यो त।
गीता दिदीलाई त खानु थाहा छैन होला।
चन्द्र बाबु के भन्छ नि, घरमा नबस्ने कि घरमा ऊ हुन्छ के अरे बाहिर बाहिर हिँड्ने विजय गुरुङ काइली शेर्पा होइन गुरुङ नै हो।
शेर्पा शेर्पा हो म।
यस्तो भन्नु चाहिँ रिस उठ्छ कि मलाई।
शेर्पाले कहिले पनि जात चेन्ज गर्दैन।
त्यसरी हाँच्ची मार्थ्यो अरे, पानी छम्केपछि मात्रै अनि बोल्न मिल्थ्यो हो कि राजा भन्नु त। अनि त्यस्तो गरेको थिएँ। अनि मेरो चन्द्र भाइ त एकदमै गीता बहिनी चन्द्र भाइ जस्तो भेट्न चाहिँ अनि करण भाइ पनि राम्रो।
कालीले पनि दामी खान्छ हौ खाना।
खान्छ
सिलिक्कै पारे आमामा कस्तो मिठो भएको।
यति भातहरू तर्केर
भातै
हालिदिउँ भन्नु है तपाईँलाई।
अबि
मासु हालेर खानु अर्जुन दाजु, हालेर खानु।
मासु त खान्छु। अबि म त एउटा स्किन चाहिँ हालेर खान्छु, स्किन भएको कि छाला भाग।
माम छ है टन्नै त्यो कुकरभरि माम बनाएको।
अबि त्यस्तो नभन है, यति भए एकदम इनफ। एकदम भगवान्लाई धेरै धेरै धन्यवाद, हामी चाहिँ यतिजना यस्तो राम्रोसँग बच्चाहरूलाई खाना खुवाएको, हामीले पनि अरू पनि खुवाइरहेको हुन्छ सबैलाई धेरै राम्रो।
म चाहिँ बेन्जन मिसगालाई अलरेडी नै पहिल्यै खाना खुवाइवरी अनि मुनि पठाउँछु नि त।
अनि यति गर्नु भने त
सुतिसक्यो उनीहरू त, ल्यान्डिङ हानिसक्यो। हामी जाँदाखेरि अलरेडी ठ्याक्कै 8 बजे चाहिँ उनीहरूलाई बेलुकाको टाइममा 8 बजे एकदमै उनीहरूको टाइम टेबल चाहिँ एकदमै, म चाहिँ फेरि त्यस्तोमा चाहिँ एकदमै स्ट्रिक्ट छु।
ठ्याक्कै 8 बजी त उनीहरू सुत्नु पर्यो है।
हजुर
टाइम टेबलमा खाना, टाइम टेबलमा सुत्ने, टाइम टेबल चाहिँ म पनि त्यो सेम हो।
हजुर हजुर त्यस्तो सेम सेम नि तपाईँ जस्तो लप पर्दैन, सेम थियो नि त। 4 वर्षसम्म सुत्दैन थियो। तपाईँले त्यो कति बेला ड्युटी जानुहुन्थ्यो कि त्यतिखेर?
त्यस्तै हो नि माया।
ए त्यो चाहिँ म त त्यो चाहिँ अहिलेसम्म पनि बिर्सिन्न है।
वा जति खायो नि खाउँ खाउँ लागिरहने, कस्तो मिठो कि।
त्यो त तपाईँहरू बोलिरहन्थ्यो, म त के गर्छु यहाँ पछाडिबाट कति बोल्यो बोल्दा थिएँ म, निद्रा झपक्क लागेको हुन्छ होइन, उता बोले बोले गइरहने है, अनि तपाईँ पनि बोले बोले गर्ने।
हो हो भन्थ्यो हजुर। उही बोल्थ्यो धेरै, मभन्दा पनि बेसी बोल्थ्यो। तपाईँ बोल्थ्यो, तपाईँको यत्रो पेट थियो, यत्रो छ्या, अबि कहिले सम्झिँदैन म त।
अहिले धेरै राम्रो भयो।
तेरो नामको जस्तो हेयर कट थियो।
त्यस्तो स्ट्रिक्ट थियो नि, कडा थियो नि त अहिले त
म त अहिले पनि कडा छु है, तर हाँसी मजाक भन्ने छुट्टै कुरा हो। घर परिवारमा चाहिँ एकदमै स्ट्रिक्टली र घर परिवार कसरी चलाउने भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहिँ कतिजनाले हाउडे भन्नुहुन्छ, यो काइली एकदमै हाउडे छ भन्नुहुन्छ है, तर त्यो होइन।
एकदम।
कसरी बनायो हो?
प्राय होइन मलाई भन्नुहुन्छ कि यो काइँली कस्तो हाउडे जे पाइ त्यो भन्छ यस्तो भन्नुहुन्छ क्या प्राय।
तर कस्तो राम्रो कुरा तिम्रो लागि त।
कसले भनेको होला त्यस्तो?
मलाई अचार अर्डर गर्दा ओ काइँली दिदी हाउडे यहाँ अचार पठाऊ, भैँसीपाटीमा पठाऊ, यहाँ सानेपामा पठाऊ हाउडे भन्छ मलाई प्राय के। कतिजना अब हुन त मनले खाएर जिस्केर भन्नुहुन्छ।
मैले दिएको भने तिमीलाई त्यो त माया हो नि।
अनि म यस्तो सोध्छु,
त्यो पनि हो। अनि कोही त फेरि सबै पनि थाहा पाएर क्या के
यहाँ सुन्नु न, म कहिलेकाहीँ अनि यस्तो सोध्छु होइन, अनि म साला म हाउडे नै छु क्या हो त्यस्तो हुन्छ क्या।
आमा मैले खसी मासु जल अलिकति तपाईँ थप्नु, अलिकति म थप्नु।
तपाईँ
अब नहाल्ने उसलाई त म्याक्सिमम् हुन्छ होला,
तिमीले भनिदिने हो र भने कि उसले खान मन छ कि
खाने भए खानु नि त। म त अब
म त खाने हो।
यो तेल देखेरै मलाई त क्याचेक क्याचेक भएँ।
तेल होइन नि कान्छी, खसीको बोसो धेरै आएको छ, बोसो भएमा चाहिँ मैले तेल त्यति हालेको।
रङ्गी चङ्गी
एउटा खाइदिनु पऱ्यो, यो खाइदिन्छु
मेरो चाहिँ फेरि सादा हुन्छ यो खसी मासु बनाउने बेलामा,
मैले आज। तर मासु दामी पाएको नि, दामी पाएको।
दामी पाएको है।
यो चाहिँ चट्टै चट्टै, यो चाहिँ यो किची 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 सानो सानो पिस खाने होइन, यसलाई चाहिँ स्वाटै यहाँ।
मासु पनि दाम भएको, मिठो नि भएको। हजुरले आज त अझ त्यो ल्याउनु भएन कि त्यो अझ हाम्रो गाउँमा यसपालि त जन्ती बाख्रा खाना पाइने भन्ने गीत भएको जस्तो क्या।
अस्ति तपाईँहरूकोमा खसी पालेको थियो थिएन पहिला, बोका खसीहरू बाख्राहरू गाउँघरमा?
पोहोरसम्म त्यो के अरे परारसम्म बाउ नमर्दाखेरि मेरो आमाले सबै पाल्नुहुन्थ्यो,
र बिचरा।
जम्मै कुरा पाले। अब त्यस्तै हुन्छ कि अब त्यस्तो भयो क्या, त्यो कुरै सम्झिन, त्यो कुरा भन्दाखेरि म फेरि डिप्रेसनमा गयो भने मलाई मान्छेले ऊ हुन्छ।
तपाईँ डिप्रेसनमा गयो भने त अहिले त अनि मैले कहाँबाट त्यो बेसिनमा पानीमा डुबाउनु पऱ्यो कि तपाईँलाई, कि लगेर मैले टोइलेटमा थुनिदिनु पऱ्यो।
यस्तो भन्नु बोल्ने कुरा बोले त अब केही थाहा त होला, यस्तो बोल्न पर्छ, त्यस्तो गर्नुपर्छ भन्ने
अनि हो त, तपाईँ डिप्रेसनमा गयो भने तपाईँलाई मैले
होइन। मेरो त्यो के जुन ऊ गएको थिएँ नि, प्लिज है कसरी हिजो एउटा कमेन्ट मैले पढेको थिएँ, आज एउटा कमेन्ट भाउजूलाई देखाउनु न अर्जुन दाईको भाउजूलाई भनेर भन्नुभएको छ होइन।
ए अँ हो अँ
तर त्यस्तो कहिले पनि नभनिसक्यो कि मैले भनिसकेँ त, मैले मेरो डिभोर्स भयो, डिभोर्स पनि गएको पनि छैन, हाम्रो छुट्टी भयो, बिदा भयो कि अब अलरेडी बिदा, त्यो कुरा कहिले पनि नदोहोऱ्याइदिनुहोस् है प्लिज है।
थाहा छ त सबैलाई
थाहा छ त भनिरहेको छु हाम्रो छुट्टाउनु भयो यस्तो भनेर।
होइन, कतिजना अब नयाँ फ्यामिली जोडेको हुन्छ,
नयाँ।
ए अँ नयाँ हुनुहुन्छ ल, सरी है, I'm sorry, त्यो पनि मेरो
त्यो थाहा छ सबलाई, त्यस्तो भन्नु हुँदैन नि। कतिजनाले त पुरानो भिडियोहरू हेरेको हुँदैन, भर्खर भर्खर जोडिनु भएको हुन्छ,
भर्खर
अँ त्यो चाहिँ हो।
उहाँहरूलाई अब हाम्रो बारेमा थाहै हुन्न, उहाँहरूको क्युरियोसिटी हुन्छ, जान्नु चाहनुहुन्छ।
भर्खर थाहा हुन्न। ए अँ नयाँ नयाँ मेरो साथीभाइ, मेरो परिवारहरू, मेरो दाजुभाइ दिदी बहिनी, I love you, मुटुभरिको माया सबै।
त्यो त
मेरो चाहिँ डिभोर्स भएको हो कि, डिभोर्स भएर हो दुईवटा छोरा छोरी, आफ्नो छोरा छोरी आफ्नो ऊ छ, छोरीलाई मैले हेर्न पर्छ, मेरो छोरीलाई राम्रै गरिरहेको छु।
पाँचवटा छोराछोरी अर्जुन दाजुको,
त्यो पहिला कुरा हुन्छ कति कति अब त्यो कुरा त नगर न भएन।
अहिले त तिनजना हुनुहुन्छ।
अहिले तिन छ, दुईवटा छोरा एउटा छोरी छ। मैले राम्रो ठुल्ठुलो भइसक्यो नि, अब एउटा छोरा एउटा 27 वर्ष भए, एउटा छोरा 22 वर्ष भए, छोरी अब वैशाखको 23 गते ठ्याक्क 16 वर्ष के 15 पुगेर 16 लाग्छ।
ठुल्ठुलो भइसकेर आफ्नो आफ्नो बाटोमा छ।
अहिले पो मान्छेहरू हाम्रो जेनेरेसनले चाहिँ के सोच्छ भने होइन, सन्तान भनेको एक छोरा एक छोरी बाउआमा म्याक्सिमम् भनेको त्यो सोच, त्यही कन्सेप्ट त्यही हुन्छ कि। पहिला पहिला त्यस्तो हुन्थेन, पहिला त ओपन माइन्ड ओपन थियो कि, 8जना 9जना 10जना 12जना होइन जन्मिन्थ्यो।
अनि हामी नै छ त्यत्रो। अनि
किन त्यसरी जन्मिन्थ्यो, अहिले किन त्यस्तो सोच आएको छ भन्दाखेरि मेरो सोचाइमा चाहिँ अब हामीले 2जना जन्माउनुपर्छ, 2जनाभन्दा बेसी हामीले गर्नु सक्दैन है काइँली भनेर भन्छौँ हामी। किन भन्दाखेरि हाम्रो पनि त्यो हुनु पऱ्यो नि त। पहिलाको जमानामा त ए यहाँदेखि है ऊ त्यो परदेखि हाम्रो जग्गा हो भनेर यसरी देखाउँथ्यो, सर यसरी देखाउँथ्यो होइन त।
अहिले कहाँ छ त, कहाँ देखाउने हाम्रो घर?
त्यो जग्गा नि कहाँ के भने थाहा छैन।
सुन्नु, मेरो कुरा सुन्नु न,
सुन्नु न, सुन्नु न, ल सुन्नु भन्नु।
यसरी देखाउँथ्यो। अन्त जेठालाई पनि दिएको छ, माइलालाई पनि दिएको छ, साइलालाई पनि दिएको छ, बराबर काइला अन्तरे जन्तरे जेठी माइली साइली सबलाई बराबर बाँड्दै हुन्छ, किनभने इनफ हुन्थ्यो जग्गा होइन। अब त्यो बाँडेकोमा यदि चोक्टा त्यो अब एउटा भागमा अब सपोज मेरो अहिले होइन, अब कस्तो छ भने हाम्रो लिमिटेड हुन्छ नि त, हाम्रो त्यस्तो देखाउने जग्गा हुँदैन हाम्रो, ए यो यस्तो है, यो चाहिँ मेरो यस्तो भन्ने कसै अहिले प्रायः कसैको पनि हुँदैन क्या।
होइन, एकदम लिमिटेड हुन्छ। त्यही भएर हामीले अब त्यही अब सन्तानलाई पनि अब आफ्नो आउने हाम्रो छोराछोरीलाई पनि कम्फर्ट जोनमा राख्नुको लागि होइन, अब हुनु त को होला जन्माउँथ्यो होला नि त 10-12 जना जन्माउँथ्यो होला, तर त्यो हामीले त्यसलाई म्यानेज गर्न सकिँदैन होइन।
ल ल ल, यो कुरा
आँखाको अगाडि आफ्नो बालबच्चा रोएको, दुःख पाएको त्यो कसै कोही बाउ आमाले देख्न चाहँदैन होइन। अर एजुकेटेड पनि भयो, सोच्ने शक्ति बढेको छ, पहिलाको सोचभन्दा अहिले धेरै फरक भएको छ होइन। त्यही हो।
नयाँ दृष्टि कस्तो आउँछ, नयाँ सिर्जना कस्तो हुन्छ, नयाँ सरकार कस्तो हुन्छ। तर नयाँ सरकार एकदमै राम्रो बनाएर आउनुहोस् होइन, सबैजना बराबर के भन्छ त विदेशमा कसैलाई धनी भन्न नि मिल्दैन, माग्नेलाई पनि गरिब भन्न नि मिल्दैन अरे।
फेरि सरकार
एउटा काममा जानेको मान्छे पनि कार हुन्छ होइन। त्यस्तै हाम्रो नेपालमा पनि स्थिति आओस्, सुधार बनाइदिनुहोस् हजुरहरूले, एकदमै राम्रो गर्नु होला। कानुन कडा बनाइदिनुहोस्, भ्रष्टाचारलाई र त्यस्तै त्यस्तै मान्छेहरूलाई कडाभन्दा कडा कारबाही होस् होइन। यो चाहिँ मैले फेरि सबैलाई नाम तोकेर नराम्रो मैले के बोलेको छैन, तर अर्जुन दाईले बोलेको कुरा कुनै नराम्रो हुँदैन। नियम कानुन चाहिँ हाम्रो काठमाडौँमा होस् कि नेपाल अधिराज्यमा एकदमै राम्रो, 77 जिल्ला, पहिला 75 अहिले 77 जिल्ला छ, त्यो जिल्लाभरि नियम कानुन कडाभन्दा कडा होस्, एकदमै राम्रो होस्। के अरे के भन्छ, जुन एकदम पीडित पक्षको मान्छेले न्याय पाओस् होइन, पीडित पक्षको मान्छेले न्याय पाओस्। अनि एकदम मै हुँ भनेर एकदम यसले कानुन नकिन्नुहोस् देशमा होइन, यसले कानुन नकिन्नुहोस् के मनिले कानुन नकिन्नुहोस्।
सही बात।
अनि त्यहाँबाट सबै नेपाली चेली, नेपाली दिदीबहिनी, आमा, काका काकी, ठुलमामी, नानी बाबु, छोरा के अरे छोरीहरू, अनि जस्तो भतिजी भान्जीहरू सबैजना त्यो केसमा कहिले पनि नराम्रो नपरोस्। त्यो कानुन चाहिँ एकदम राम्रो गरिदिनुहोस् है हाम्रो कानुन लागोस्।
छोराछोरी बराबरलाई कानुन लागोस्।
यहाँ सुन्नु न, जस्तो अब 16 एजको मान्छेले सुन्नु पनि 16 एजको मान्छेले बाइक चलाएर पुरा लाइसेन्स बनाएर हिँड्न सक्ने, अनि अर्काको चेलीबेटीमाथि इधर उधर गर्न सक्ने, अनि त्यसलाई चाहिँ कानुन नलाग्ने हुन्छ र बराबरी कानुन लाग्छ है।
अब प्राय मान्छेहरूले चाहिँ छोरीलाई मात्रै एक पर्छ नि नभन, छोरा या छोरी।
छोरी लेडिजले पनि जेन्ट्सले नफसाओस्, जेन्ट्सले पनि लेडिजले नफसाओस् कुनै। अब अनि सबै कानुन जति नै हाम्रो देशमा अहिले दुःख पाइरहनु भएको Saudi, Qatar, Dubai, Iran, Iraq, Israel, America जति पनि सब साम्य होस् होइन।
अब त साम्य हुनु आँटेको छ अरे।
र पनि उहाँहरू पनि यहीँ आएर जागिर पाओस् के। पहिलाको जमाना कस्तो थियो, कति कारखाना कति डुबेको छ, के अरे हेटौँडा सिमेन्ट फ्याक्ट्री, चिनी मिल, बाँसबारी जुत्ता, चप्पल कारखाना धुम्बराईको अहिले पनि चप्पल कारखाना भन्ने नामै छ।
हो
अनि त्यहाँबाट त के अरे सेराको दरबार, अनि के अरे गोर्खाको ड्राइभर दाइलाई के भन्ने कि गोरखाली के अरे टायर भन्ने गीत, ड्राइभर दाइलाई मन पर्ने टायर, गोरखाली रबर हुँदो फाएर, ड्राइभर दाइलाई मन पर्ने टायर, गोरखाली रबर हुँदो फाएर भन्ने एडभर्टाइज कति राम्रो थियो।
हो है, यो गीत थियो अरे नि त अर्जुन दाईमा। टाइगर के अरे टायर पनि
अनि त्यहाँबाट त ए भिनाजु मलाई खुकुरी चप्पल किनेर ल्याइदिनु, ए भिनाजु मलाई खुकुरी चप्पल किनेर ल्याइदिनु भनी चप्पल कारखाना कहाँ गयो, बाँसबारी जुत्ता कहाँ गयो, के अरे हेटौँडा सिमेन्ट फ्याक्ट्री कहाँ गयो, रूपलाइन कहाँ गयो। काठमाडौँमा मोटर नआउने बेलामा त्यो रूपलाइनबाट कति सामान आएर के अरे यहाँ नुन तेल उहाँबाट आएर यहाँ के उ थियो र रूपलाइन।
के हो रूपलाइन भने?
अब रूपलाइन भनेको यहाँबाट त्यो बल्खुबाट त्यो हेर्न जाऊ न, अहिलेसम्म लाइन साइन छ, डाँडा डाँडामा सबै खम्बाहरू छ, त्यो कहाँ गयो। अनि के अरे उसको दरबारहरू कहाँ गयो, सब कुरा के पहिलाको मान्छेहरूले चाहिँ एकदम बेकुफ बनाएर राम्रो मान्छेले टिक्न नदिने, नराम्रो मान्छे टिक्ने, त्यस्तो गरेर चाहिँ। तर उहाँहरूको चाहिँ अन्तिम होस्। अनि नयाँ सरकारले पनि राम्रो गर्न पर्यो, किनभने नयाँ सरकारले राम्रो गर्यो भने अनि सबैजना हामी पनि छ। तर किन इज्जत नजाओस् है हजुरहरू, नयाँ सरकारको इज्जत नजाओस्। हजुरहरूको लागि हाम्रो एकदम धेरै ढोक दिए, के अरे भोग दिए, एकदम एकदमै।
बोल्नु चाहिँ पर्लै आउने। अर्जुन दाजु पनि खासै सांसद हुनुपर्ने मान्छे हो क्या,
यहाँ सुन्नु न, हजुरहरूलाई यस्तो राम्रो छ कि,
खै त अन्त सास नफेरी बोलेको छ,
सास नफेरिकन बोल्छ नि।
सास नफेरी बोलेको छ, बोल्नै दिँदैन।
यस्तो राम्रो छ कि तपाईँहरू आएपछि अब राम्रो हुन्छ अरे होइन भनेर चाहिँ एकदम भरोसा राखेका छौँ। त्यो फेरि नटुटाउनुहोस् नि फेरि हजुरहरूले। नयाँ सरकार जय घन्टी I love you सबैजना धेरै माया, त्यस्तो भन्नै पर्छ कि जयनन। तपाईँ भन्नु त, अब तपाईँ के बोल्नु भन्नु, मनको कुरा भनेको भन्नु, कस्तो कस्तो देशमा स्थिति, कस्तो घटना छ, कस्तो के छ, कस्तो कस्तो छ, त्यो पनि त छानबिन हुन पऱ्यो नि त।
मनको कुरा, दाजुको कुरा मनपर्ने आफआफ्नो एउटा हुन्छ नि।
कडाभन्दा कडा शासन आउनु पऱ्यो, कानुन आउनु पऱ्यो। त्यो कडाभन्दा कडा कानुन आयो भने भोलि तपाईँको मेरो छोरी छोरीले पनि त्यस्तो नराम्रो हुँदैन नि त, त्यो भन्ने कुरा के मतलब।
जस्तै यस्तो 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 जस्तै कडा कानुन आए तापनि जनचेतना भन्ने हुन्छ नि, जुन चाहिँ एजुकेसन होइन, त्यो चिजमा मान्छे लुप्त भएको छैन भने त्यो कानुनले के पनि गर्दैन क्या दाइ, बुझ्नुभयो नि।
हजुर हजुर हजुर
हामी समाजमा बस्ने, घरमा पहिला पहिला आफ्नो घरमा आफ्नो
हजुर
जनचेतना पहिला हुनु पर्यो।
घरको डिसिप्लिन राम्रो हुनु पर्यो।
हो नि त,
त्यहाँदेखि घर राम्रो छ भने समाज राम्रो बन्छ, समाज राम्रो भयो भने देश राम्रो बन्छ, बुझ्नुभयो नि?
राम्रो भन्छ। त्यही भएर त अनि बनाउनु पऱ्यो भनेको त नि राजा।
बुझ्नुभयो नि?
अनि तपाईँ पनि बोल्नु
तपाईँले जति नै कडा कानुन राखे तापनि तर तपाईँको घर खराब छ, तपाईँको समाज खराब छ, तपाईँको देश नै खराब छ भने त्यो कानुनले केही पनि गर्दैन, बुझ्नुभयो नि?
हजुर
हो, कानुन राम्रो हुनुपर्छ, स्ट्रिक्ट हुनुपर्छ, तर त्यसको कम्प्लायन्स पनि राम्रो हुनु पर्यो, त्यसको फलो, त्यसको इम्प्लिमेन्टेसन पनि राम्रो हुनु पर्यो, होइन?
राम्रो हुनुपर्छ।
अब त्यसको जागरण, त्यसको एजुकेसन, त्यसलाई त्यो चिजलाई गाउँ गाउँ समाज समाजमा पुर्याउनु पनि जनचेतना पनि एकदम जरुरी छ।
अहिले हजुर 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 हजुर
हो, त्यसको लागि अब पहिला पनि गरेकै हो, आउने दिनमा पनि गर्नेछ, गर्नेवाला, होइन?
होइन होइन,
अर्को कुरो
पहिलाको एकदम राम्रो स्थिति थियो नेपालमा। जस्तो यो कति सालभन्दा पहिला
के भन्नु
बोल्नै दिँदैन त यहाँ
यस्तो भन्नु, यस्तो गर्नु भन्नु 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 ल भन्नु,
भन्नु नि त, ल भन्नु न।
पहिला पनि थियो, राम्रै थियो, होइन? कतिवटा कुरोमा त्रुटि हुन्छ नि त, होइन?
राम्रै छ, पहिलाको पनि धेरै राम्रो थियो है, म त मनपर्छ।
कतिवटा कुरोमा त्रुटि हुन्छ, होइन?
पहिलाको धेरै राम्रो हो कि राजा राम्रो हो कि राजा पछि राजाको
राजा हुँदाखेरि राजा राम्रो थियो भने, होइन? अहिले फेरि बोल्नै
आफ्नो ठाउँमा आफै राम्रो छ।
होइन, राजा जुन राजाको हराएपछि चाहिँ नेपाल नराम्रो भयो कि भन्नु न।
दिँदैन कि बाबा। मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न। राजा हुँदा पनि राम्रै थियो, देश विकसित भएको थियो, होइन?
होइन,
राजा गइसकेपछि पनि राम्रै भयो, प्रजातन्त्र आयो, होइन?
एकदम शान्ति सुरक्षा देश।
देशमा मान्छेले बोल्नु सक्यो के, बुझ्नुभयो नि तपाईँले? राजतन्त्रमा तपाईँले यसरी बोल्नु सक्थेन, बुझ्नुभयो नि?
हजुर सुनिरहेको छ।
मेरो कुरा सुन्दैछ तपाईँले? कतिवटा कुरो राम्रो भयो राजशासनमा, एकदम राम्रो भएको छ, नराम्रो भएको होइन, तर तपाईँले यसरी बोल्नु सक्थेन, बुझ्नुभयो नि?
अनि
त्यो चिज जब राज शासन गयो, प्रजातन्त्र आयो, तब यो हामी तपाईँ हामी बोलिरहेछौँ,
अन्त गणतन्त्र
गणतन्त्र होला हौ अहिले त।
होइन?
प्रजातन्त्र आएन नि, खै त हाम्रो राम्रो भयो त देशमा, के गर्यो तिनीहरूले भनेको
यहाँ सुन्नु न, प्रजातन्त्र आइसकेपछि देशमा राजतन्त्र फिनिस भइसकेपछि प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि होइन बन्यो त, देश पनि बन्यो, होइन? विकास पनि भयो, लुटपाट पनि मच्यो, होइन? लुटपाट मच्यो नमचेको होइन, लुटपाट पनि मच्यो, होइन?
के बनेको देखा होला उहाँले।
किन बनेको छैन? त्यस्तो कहिले पनि सोच्दैन, एक पाटो मात्रै सोच्नु हुँदैन कि, राम्रो पार्ट पनि सोच्नुपर्छ, राम्रो पार्ट पनि सोच्नुपर्छ, नराम्रो पार्ट पनि सोच्नुपर्छ।
बनेछ बनेछ, राम्रो बनेछ। म चाहिँ एकदमै
नराम्रो पनि भएको छ, राम्रो पनि भएको छ, बुझ्नुभयो नि तपाईँले?
दोहोरो सोच्नुपर्छ क्या।
है, दोहोरो सोच्नुपर्छ कि एउटा मात्रै एउटा मिस्टेकले तपाईँले सादा कागजमा, सादा सेतो पेपरमा, यो तपाईँको यो सेतो टी सर्ट छ नि, जय लु मलाई यहाँनिर देखाउनुहोस्, यो मेरो सेतो टी सर्ट हो, तपाईँले एउटा कालो धब्बा देखाउनुहोस् त मलाई लु यहाँ भने म तपाईँलाई 2 घन्टा 3 घन्टा लगाएर भए पनि तपाईँको एउटा सानो कालो पोइन्ट चाहिँ यहाँ देखाउँछु सक्छु क्या म,
अर्कोचोटि तपाईँलाई म सांसद बनाउँछु ल भन्नु।
बुझ्नुभयो नि? त्यस्तो हुन्छ। त्यही भएर पोजिटिभिटी पनि हुन्छ, पोजिटिभिटी पनि छ, नेगेटिभिटी पनि छ।
नबुझ्ने मान्छेहरू मात्रै पछि लाग्यो क्या अहिले।
तर अहिलेको चेन्जेस जुन चाहिँ भयो त्यो हुनु थियो, भयो, राम्रोको लागि भयो। अब आएको सरकारले
अहिलेको जेनजीहरू बाठो के अरे बाठो छन्, लाटो छैन। पहिला लाटो थियो, जम्मै ठग्यो नि त पुरानाहरूले।
अर्को कुरो देशमा अहिले हाम्रो युवा युवतीहरू, मेरो कुरा सुन्नु न भने अब यस्तो बोल्नै दिँदैन, मलाई बोल्नु दिँदैन तपाईँले, मलाई बोल्नु दिँदैन।
दुबई, अमेरिका, लन्डन सबै कुरा सुन्नु, बोल्दिनँ कि जम्मै कुरा उनीहरूको लगानी बढी देख्ने गर्ने
यङ जेनेरेसनहरू होइन, किन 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 बाहिर भासिएको छ त?
युथहरूले क्या अहिलेको यङ युथहरू।
किन बाहिर भासिएको छ?
त्यो उनीहरूले गर्दा भाष्य हो नि।
उनीहरूले गर्दा पनि हो परिस्थिति,
उनीहरूले कति ट्याक्स काट्छ, कति कुरो गरेको छ।
परिस्थिति। ट्याक्स काट्यो भन्दामा के, ट्याक्स काट्यो भन्दा के सबै चिजको म्यानेज गर्नु पऱ्यो क्या दाइ, होइन?
नभन्नु कि नभन्नु, तपाईँ यत्रो पढालेखा भए पनि तपाईँले बुझेर रहन्छ।
मैले बुझेको छु,
नेपालको कानुन त तपाईँले बुझेकै रहन्छ।
ट्याक्स किन काट्दैछ, ट्याक्स किन लाउँछ? नभए त चाहेको थियो होला त उनीहरूले पनि, होइन?
यहाँ सुन्नु न, त्रिशुली बन्सी चामल पञ्चायत व्यवस्थामा सुन्नु न, के अरे 5 रुपियाँ किलोको चामल अहिले के अरे 200 रुपियाँमा आइसक्यो।
जिरो ट्याक्स गरिदिन्थ्यो होला। यता सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न। त्यति बेला जनता कति थियो, पपुलेसन कति थियो, जनसङ्ख्या कति थियो? अहिले जनसङ्ख्या कहाँ पुग्यो
त्यही हो कि जति कुरा गरे नि
बुझ्नु नि? उब्जनी कहाँ छ? यहाँ त सुन्नु न, पहिला
जति डोरीबाट नि गाँठो एउटै हो, तपाईँहरूले बुझेको छैन होइन, मैले चाहिँ एकदम बुझेको छु।
नेपाललाई के भन्छ? कृषि योग्य देश, होइन? कृषि योग्य देश, कृषिमा निर्भर गरिन्छ नि त नेपाल, होइन?
हे तेरिका चाइनाले खुर्सानी रोपेर खाऊ भनेर चाइना राजाले खुर्सानी रोपेर खा भनेर पनि सुनेको छु कि, तर भन्न
अरे बाबा हो, म आउँदैछु त्यो पार्टमा आउँदैछु कि म। नेपाल एउटा कृषि योग्य देश हो, कृषिको उब्जनी हुने हाम्रो भूभाग हो यो हाम्रो देश। तर कृषि उत्पादन छैन। किन किन छैन?
त्यो किन नेताहरूले गर्दा?
नेताहरूले होइन,
नेताहरूले गर्दा जुन आफ्नो चिनी मेल अन्त लान्छ, आफ्नो सिमेन्ट कारखाना अर्को लान्छ, आफ्नो बाँसबारी जुत्ता अन्त अर्को लान्छ, आफ्नो चप्पल कारखाना अर्को लान्छ, याक
नेताहरूले नेता होइन
ल है भयो, अबे
चिउरो अर्को लान्छ, गोरखकाली टायर दुनियाँदारी अर्को लान्छ, यो आफ्नै सबै सुन्नु न।
होइन होइन दाइ, मेरो दाइ
तर के अरे जति नै सबभन्दा नराम्रो भ्रष्टाचारी भनेको चाहिँ यति कतिजना छ भने एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना जोडीलेसम्म यिनीहरू चाहिँ एकदम
यस्तो नि भ्रष्टाचारी भनेछ, होइन?
होइन हो नि, तिनीहरूलाई चाहिँ ठ्याक्कै लगाएर टुटी खेलमा लगाएर टक्क
भ्रष्टाचारी भनेछ नि त, होइन? भ्रष्टाचार भनेको छ, तिनीहरू पनि छानबिन हुन्छ नि त, छानबिन हुन्छ।
नाकको डाँडै फात्ने गरी हान्नु
होइन नि, झुन्ड्याउनु पर्छ तिनीहरूलाई।
अहिलेसम्म उनीहरूको लागि केस लागेको छैन होला, उनीहरूलाई भ्रष्टाचार गरेको छ भनेर।
अब पढ्न 9 8 2 3 6 7 जी पढ्न फेरि नम्बर भन्छ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13को दिनमा अनि थाहा हुन्छ कि।
लागिसक्यो केस।
यता सुन्नु, मेरो एउटा कुरा भन्छु तपाईँलाई, देश विकास कब कहिले हुन्छ थाहा छ? सरकारले म देश विकास गर्छु भनेर मात्रै सरकारले गर्यो भने
अनि आउनु भएको छ त यिनीहरूले पठायो भने त जम्मै ट्याक्स खाएर दुनियाँदारी मेन पावरबाट त्यसले गरेर उनीहरूले
यो दाजुको
बारी तल तल एकछिन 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 एकछिन,
नबोल्नु नबोल्नु चल यसलाई पनि नहाइन लागेको छैन फेरि।
हेर्नु तपाईँले के भन्दैछ।
गाउँमा बारी बाँझो छ, सुन्नु यता होइन, गाउँमा बाँझो बारी के छ?
त्यो कसले गराएको? यही नेताहरूले। उनीहरू ट्याक्स खाने एक बोरा मेडिकलमा त आधी बोरा दिन्छ
बारी के
ल यहाँ झगडा पर्ला
भने कसरी गर्ने
तपाईँलाई मकै रोप्नु लागि ट्याक्स चाहिन्छ?
जस्तो छ।
तपाईँलाई त्यहाँनिर धान रोप्नु लागि ट्याक्स चाहिन्छ?
मल त चाहियो नि त।
मल किन? गाई किन छ? गाई बस्तु छैन?
गाई पालेर पहिला जुन
मलमा कता कहाँ ट्याक्स छ? मलमा कहाँ ट्याक्स छ? मलको कुनै कमी छ? कमी गर्छ
यो मान्छे त तपाईँ नेपाली होइन? त्यो
ल है,
पहिला जमानामा गाईको मलले अर्ग्यानिक खाना खाएको र अनि पछि फेरि त्यही देशी मल हालेर बानी लगाइदिएपछि त्यो देशी मल आउनु परेन, मकै फल्छ गाईको मलले मात्रै
होइन, त्यस्तो होइन, त्यस्तो होइन। मान्छेले कस्तो भने सजिलोपन खोजे के दाइ,
इजी।
होइन।
बुझ्नुभयो नि? कहाँबाट सजिलो पैसा आउँछ, कहाँबाट इजी पिजी आउँछ, म कहाँबाट दुःख नगरी पैसा आउँछ, त्यो भयो क्या दाइ। किन त्यो भयो?
म त यो पोलिटिक्सको कुरा केही जान्दिनँ पनि,
किन त्यो भयो भन्दाखेरि होइन, किन त्यो भयो भन्दाखेरि चाहिँ
हामी यस्तो राजनीतिक कुरा नगर्नु त रमाइलो गरेर गर्नु भएन नि।
म त जान्दिनँ पनि हो।
मान्छे अनपढ भयो। त्यति बेलाको जमानामा मान्छे अनपढ थियो, बुझ्नुभयो नि?
बिचरा गुरुङको कुरा सुनिदिनु नि त हौ, एकछिन सुनिदिनु एकछिन।
अनपढ, अहिले एजुकेटेड छ मान्छेहरू, फिर्ता भएर आउँदैछ।
ल त्यो के भन्छ भन्नु, के अरे दिनभरि काठमाडौँ मलमा गएर
नेपाल, यता सुन्नु, नेपालको कानुन यता सुन्नु मेरो दाइ, सुन्नु न, नेपालको कानुन विदेशीको भन्दा राम्रो छ, बुझ्नुभयो नि? नेपालको कानुन विदेशीको भन्दा राम्रो छ, तर यसलाई 100% इम्प्लिमेन्टेसन हुनुपर्छ, बुझ्नुभयो नि तपाईँले?
कसरी राम्रो भयो त? ओ अनि त्यो त गर्ने मान्छे चाहियो नि त। त्यो पहिलाको त्यो
बुझ्नुभयो नि? त विदेशको जस्तो कानुन भनेर विदेशको के अमेरिकामा के डुङ डुङ दिँदाखेरि तपाईँलाई त्यहाँनिर त्यो गोली हान्दै हिँड्छ, त्यो कानुन हो?
ल भयो है।
त्यहाँ कानुन हो? यहाँ आउनु न तपाईँ, यहाँ आउनु, यहाँ तपाईँ युएसमा त्यो गोली पड्केको तपाईँलाई थाहा हुँदैन?
ए आमा हो,
पाकिस्तान इन्डियामा त्यो टेरोरिस्ट दिनदहाडे बम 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 पड्काएर दुनियाँ 10 दुनियाँलाई मारिरहेको छ।
टन्न खाएर हेर्नु न गुरुङेको हेर्नु नसा फुलेको।
त्यो के टेरोरिस्ट उयो हो त्यो? तपाईँलाई त्यस्तो लाग्छ? नेपालमा त्यस्तो भएको छ? दिनदहाडे त्यहाँनिर गोली पड्केको छ,
ल हेर्नु न त्यहाँ।
पड्केको थिएन।
बम पड्केको छ, आतङ्कवादी आएर हेर्ने उयो गरेको छ।
लु भयो है।
नेपाल अरू देश भन्दाखेरि, विदेशी भन्दाखेरि, विदेशको कानुन भन्दाखेरि सबभन्दा राम्रो कानुन भनेको हाम्रो नेपालमा छ।
हो,
हाम्रो नेपालको कानुन एकदम राम्रो छ, तर यसलाई चाहिँ सही तरिकाले
युटिलाइज गर्नु नसकेको।
यो नेपाली शिर उचाली यही देशमा होइन।
युटिलाइज गर्नु पर्यो। भन्नु यो तपाईँले भन्नु, मैले बोलेको शब्द मैले फिर्ताले भन्नु त।
के भने?
विदेशी जस्तो कानुन हुनु हुँदैन, हुँदैन। भन्नु, विदेशी जस्तो कानुन हुनु हुँदैन यहाँनिर।
होइन, म भन्दिनँ। विदेश जस्तो कानुन हुनपर्छ।
के तपाईँलाई त्यसो भए तपाईँलाई यहाँनिर म पड्काउँ गोली ड्याङ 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 पड्काएर पड्काएर?
यहाँ सुन त, त्यो अमेरिकाको मान्छे यहाँ ठमेलमा आएर रमाइलो गर्ने कति भने के अरे आफ्नै
ल हेर्नु त।
किन आउँछ उनीहरू?
उनीहरूको भत्ताले आउँछ।
किन आउँछ उनीहरू? उनीहरू किन आउँछ यहाँनिर?
ए आमा हो, खसीको मासुले 24 आवर पुरै।
सुरक्षित छ नेपाल, सुरक्षित छ नेपालमा, केही हुँदैन। उनीहरू राति 12, 1 बजी, 2 बजी, 3 बजीसम्म नि उनीहरू हिँडिरहेको हुन्छ, बुझ्नुभयो नि?
ल भयो, तपाईँ धेरै बकवास नगर्नु, म
तर नेपाली त्यहाँनिर हिँड्नु सक्छ? कति बेला गोली हानिदिन्छ त्यहाँनिर।
लु भयो हौ गुरुङे।
त्यो त्यही भएर
ल गीत गाइदिनु न गुरुङ सर एउटा।
तपाईँ बेस्ट गरी उता विदेश बसे भएर आ भएर त्यस्तो दुःख
गुरुङ सर एउटा गीत गाइदिनु न।
मेरो दाई
जिस्केको हौ बिचरा हौ।
होइन, म त नेपालको चाहिँ मलाई कस्तो लाग्यो
विदेशी कानुन जस्तो कहाँ विदेशी कानुन भयो? तपाईँ विदेशी जस्तो कानुन तपाईँ विदेशी हो, तपाईँ विदेशी हो, कसरी
अहिले भनेर मलाई त्यो एकजना बहिनीले फोन गरेन,
हाँस्छ होला हौ छ्या।
हुन्छ त्यो? कसरी हुन्छ? तपाईँ रिस गर्दाखेरि तपाईँ कपाल झर्दो रहेछ, नरिसाउनु।
त्यहाँको जस्तो ऊ छैन, त्यहाँ जस्तो
ए हेर्नु नि, हेर्नु नि, नरिसाउनु।
त्यो भन्दिनँ झरिहाल्छ। बुढेसकालमा कपाल नझरेर के झर्छ
तर भ्याता भ्याता नगर्नु नि त, तपाईँले त कहाँ त्यो मैले कपाल छुएको छैन नि फेरि।
ल
ए जहिले फेरि रिसाएर मेरो कपाल झारिदियो भने नभन्नु फेरि त्यो।
के
यस्तो
आयो।
भयो।
दाइ, यो हँसी मजाक हो, हँसी मजाक हो होइन, तर होइन, कोही कोही बेला यस्तो, कोही कोही बेला यस्तो हुनुपर्छ।
अर्को कुरामा उ नगर्ने, हाम्रो समाजमा पनि हामीले यस्तो पनि भन्न नि पर्ने पनि छ होइन। तर मलाई त अझ कति कुरा भन्नु मन छ, त्यो जति मान्छेले भनेको छन् नि त्यो मान्छेलाई।
त्यो भन्ने यता सुन्नु, अहिलेको जमाना, यता मेरो सुन्नु, अहिलेको जमानामा यो सोसियल मिडिया यो साला के हो भने जे पाए त्यही लगाएको हुन्छ, सबै कुरो विश्वास गर्ने।
तर यस्तो अहिले भने चाहिँ मान्छेले गर्ने अनि
आधिकारिक च्यानलहरू छ त्यहाँनिर नेपालमा।
गर्न पर्ने पनि। नबुझ्ने तिमीलाई म के भनु, सोच हो कि बुद्ध म कसरी चिनु, इसाराले नबुझ्ने तिमीलाई म के भनु, सोच हो कि बुद्ध म कसरी चिनु।
नाइ नाइ बोलाउनु पर्दैन, नाइ नाइ बोलाउनु पर्दैन,
है राहों में उनसे मुलाकात हो गई, राहों में उनसे मुलाकात हो गई। अब आए
जिसे देखता थे वही बात हो गई। आहा ला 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 ला,
राहों में उनसे
मुलाकात हो गई, राहों में उनसे मुलाकात हो गई, जिसे देखता था वही बात हो गई। हा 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 हा, ला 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 ला,
यस्तो गीत गाउनु क्या, त्यो दुनियाँ यता उता यहाँ भातै यहाँ सबै घटिसक्यो मेरो।
ला ला ला
ल लु बाई बाई गर्नु।
तेरे सनम मर मिटेंगे हम हाँ मेरे जिंदगी, तेरे सनम मर मिटेंगे हम हाँ मेरे जिंदगी, आना ही पड़ा है सजना जालिम है दिल के लगी, आना ही पड़ा है सजना जालिम है दिल के लगी।
ओ ओ
चांद तारे फूल और शबनम तुमसे अच्छा कौन है, चांद तारे फूल और शबनम तुमसे अच्छा कौन है।
कहाँ अरे?
घोडा चढेको।
चौरस्ता।
मिरिक हो, मिरिक।
मिरिक, मिरिक, मिरिक।
ए, मिरिक, मिरिक।
ल।
ल, बाई बाई सबैलाई।
चाँद तारे फूल और शबनम तुमसे अच्छा कौन है।
ल
ल भन्दै आजको।
बाई बाई।
भन्दै।